Tech Access, learn first to lead the rest.
Hello everyone, welcome to आजको ट्युटोरियल। आज चाहिँ हामी ओपरेटर्स र एक्सप्रेसन्सको इन्ट्रोडक्सन पढिरहेको छौँ है। ल, त्यही भएर सबसे सुरुमा एउटा नयाँ फाइल बनाऊँ कल्ड operators.c है। सो operators.c भन्ने फाइलमा चाहिँ हामी के गर्छौँ त, हामी ओपरेटर्सको बारेमा सिक्छौँ, एक्सप्रेसन्सको बारेमा सिक्छौँ है। ल, सबसे सुरुमा हामी हाम्रो प्रोग्रामको बेसिक स्ट्रक्चर लेखौँ है। सुरुमा मैले हाम्रो हेडर फाइल इन्क्लुड गरेँ, standard input output.h। त्यसपछि म के गर्छु त, हाम्रो मेन प्रोग्राम बनाउँछु। र अब चाहिँ हामी के सिक्न आँटेको छौँ त भन्दाखेरि ओपरेटर्स र एक्सप्रेसन्सको बारेमा सिक्न आँटेको छौँ है। सो त्यो के हो त भन्ने कुरा म हजुरहरूलाई बुझाइदिन्छु। जस्तै हजुरहरूले म्याथमा है अभियसली 2 + 2 गर्नु नै भएको छ है। त्यसै गरी हजुरहरूले डिभाइडहरू पनि गर्नु भएको छ होला, 10 डिभाइडेड बाई 2 यस्तो यस्तो जुन हुन्छ नि म्याथमेटिकल सोल्युसनहरू, म्याथमेटिकल सिम्प्लिफिकेसनहरू गर्नु भएको छ होला है। सो आज चाहिँ हामी यो सबै सीमा चाहिँ कसरी गर्ने सिक्छौँ। So let's get started. सबसे सुरुमा चाहिँ एउटा कुरा हुन्छ ओपरेटर्स भन्ने। त्यो ओपरेटर्स भनेको के हो भन्ने बुझिदिइहाल्नु भाइ। सो ओपरेटर्स भनेको चाहिँ हाम्रो धेरै प्रकारको हुन्छ, धेरै टाइप्सको हुन्छ है। जस्तै एउटा ओपरेटर हुन्छ हाम्रो एरिथमेटिक अपरेटर्स भन्ने हुन्छ है। यसलाई चाहिँ भन्छौँ नर्मल्ली भन्दाखेरि म्याथमेटिकल अपरेटर्सहरू जुन जुन हुन्छ नि तिनीहरू चाहिँ के हो त हाम्रो एरिथमेटिक अपरेटर्स हुन् है। अब अरिथमेटिक अपरेटर्स हुन्। अब चाहिँ हामी यो अरिथमेटिक अपरेटर्स के हुन् अनि के चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ त्योतिर जान्छौँ। सो अरिथमेटिक अपरेटर्स बेसिकल्ली भन्दाखेरि हाम्रो प्लस होइन, माइनस, त्यसै गरी हाम्रो डिभाइड होइन, त्यसै गरी हाम्रो मल्टिप्लाई जुन जुन हुन्छ नि तिनीहरू चाहिँ के भयो त हाम्रो अरिथमेटिक अपरेटर्स भयो। अनि मल्टिप्लिकेसनको लागि चाहिँ हामी यो स्टारको सिम्बल दिन्छौँ है। जस्तै हामीले अभियसली म्याथमा गर्दाखेरि 2 इन्टु 2 गऱ्यौँ भने 2 क्रस 2 इक्वल्स टु 4 गर्छौँ है। अब हामीले कम्प्युटरमा चाहिँ के गर्नु पर्यो त 2 स्टार 2 इक्वल्स टु 4 गर्नु पर्यो है। सो के चाहिँ डिफ्रेन्ट रहेछ त भन्दाखेरि म्याथमा गरेको र सीमा गरेको हामीले यो मल्टिप्लिकेसनको साटो हामी के गर्छौँ त यसरी स्टार लेख्छौँ। त्यसै गरी अर्को हाम्रो हुन्छ डिभिजन है। सो हामीले म्याथमा डिभिजन गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि let's say 20 divided by 10 गर्दाखेरि हामी यस्तो 20 ओभर 10 गर्छौँ नि होइन। सो 20 ओभर 10 गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अभियसली 2 आउँछ होइन। सो यस्तो चाहिँ हामीले गर्न पाउँदैनौँ कोडमा। सो हामी के गर्छौँ त भन्दाखेरि यो ओभर जुन छ ओभरको साटो हामी के लेख्छौँ त 20 अनि हाम्रो एउटा स्ल्यास हुन्छ है, त्यो स्ल्यास लेख्छौँ हामी यहाँ यसरी स्ल्यास अनि 10 लेख्छौँ अनि इक्वल्स टु लेख्यौँ भने के आउँछ त हाम्रो 2 आउँछ है भ्यालु। सो यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि छुट्टै छुट्टै सिम्बलहरू हुन्छ अरिथमेटिक अपरेटर्सको सीमा। अब चाहिँ हामी त्यो इम्प्लिमेन्ट गर्न सिक्छौँ। सो यो कसरी इम्प्लिमेन्ट गर्ने के गर्ने भन्ने कुरा म हजुरहरूलाई बिस्तारै देखाउँछु है। सो प्लस त बुझ्नुभयो होला, माइनस बुझ्नुभयो होला, त्यो त सिम्पलै छ होइन। जस्तै 10 माइनस 2 गऱ्यो भने के आउँछ त हाम्रो 8 आउँछ होइन। त्यसै गरी हाम्रो अब 10 प्लस 2 गऱ्यो भने हाम्रो 12 आउँछ। यो त हाम्रो बेसिक म्याथ भयो है। सो यिनीहरू चाहिँ के भयो त हाम्रो अरिथमेटिक अपरेटर्स भयो। अन्त चाहिँ हामी सीमा कसरी इम्प्लिमेन्ट गर्ने त्यो सिक्छौँ। सिम्पल छ सीमा इम्प्लिमेन्ट गर्न। सबसे सुरुमा चाहिँ हामी के गर्छौँ त एउटा भेरिएबल डिक्लेयर गर्छौँ। त्यो भेरिएबल जुन हुन्छ नि त्यो भेरिएबलले चाहिँ हाम्रो कुनै पनि सिम्प्लिफिकेसनको लास्टको रिजल्टको भ्यालु स्टोर गरिदिन्छ क्या। जस्तै मैले भन्न खोजेको, मैले यदि एउटा सिम्प्लिफिकेसन नभए एउटा म्याथमेटिकल स्टेटमेन्ट सल्भ गरेँ 2 + 2 है, अनि यहाँको रिजल्ट जुन हुन्छ नि हाम्रो 4, यो 4 चाहिँ हामी के गर्न पाउँछौँ त भन्दाखेरि हाम्रो भेरिएबलमा हामी त्यो 4को भ्यालु चाहिँ स्टोर गर्न सक्छौँ। तर हामीलाई यो रिजल्टको भ्यालु थाहा हुनुपर्छ भन्ने हुँदैन। हामीलाई यदि यो थाहा छ भने will be able to directly solve this। कम्प्युटरले हामीलाई यो सिधै सल्भ गरिदिन्छ अनि के गरिदिन्छ त हाम्रो भेरिएबलमा यो भ्यालु स्टोर गरिदिन्छ। कसरी त यो हेरौँ है। सबसे सुरुमा म एउटा रिजल्ट भन्ने भेरिएबल बनाउँछु। त्यो चाहिँ के हुन्छ त इन्टिजर भेरिएबल हुन्छ, किनभने हामी के स्टोर गर्दैछौँ त हामी चाहिँ यतिखेर एउटा इन्टिजर रिजल्ट स्टोर गर्दैछौँ, त्यही भएर है। सो मैले लास्टमा के दिएँ त सेमिकलन दिएँ। अब हामी के गर्छौँ त भन्दाखेरि रिजल्ट लेख्छौँ अनि इक्वल्स टु दिन्छौँ है। सो जे स्टोर गर्ने हो नि हाम्रो जेमा स्टोर गर्ने हो त्यसमा चाहिँ त्यो भेरिएबलको नाम चाहिँ सुरुमा लेख्ने अनि इक्वल्स टु दिएर के गर्ने त त्यसपछि हाम्रो एक्सप्रेसन लेख्ने। सो अब यदि मैले यहाँ के लेखेँ त 2 + 2 लेखेँ भने हाम्रो रिजल्टमा के स्टोर हुन्छ त 4 स्टोर हुन्छ। यो कसरी काम गरिरहेछ त भन्दाखेरि हाम्रो सुरुमा एउटा रिजल्ट भन्ने भेरिएबल हुन्छ होइन, इन्टिजर भेरिएबल। अनि जब म यहाँ 2 + 2 गर्छु नि तब कम्प्युटरले के गर्छ त भन्दाखेरि यो 2 + 2लाई नै स्टोर गर्दैन, यसले के गर्छ त भन्दाखेरि 2 + 2लाई क्यालकुलेट गर्छ अनि यो चाहिँ हाम्रो 4 आयो भनेर भन्छ होइन। अनि त्यो 4लाई चाहिँ के गर्छ त भन्दाखेरि रिजल्टभित्र हालिदिन्छ। ल अब एकचोटि यसलाई प्रिन्ट गरेर नि हेरौँ न यसको रिजल्ट। सो प्रिन्ट गर्न मैले हिजो सिकाएको थिएँ, के हुन्छ त प्रिन्टएफ लेख्ने, कोट्स दिने, कोट्स दिएर के लेख्ने त्यहाँ एउटा %d दिने, अनि के गर्ने त यतापट्टि हाम्रो रिजल्ट भेरिएबलको नाम लेख्ने। त्यसपछि के गर्ने, त्यसपछि अब म एउटा रिजल्ट भनेर यहाँ अगाडि एउटा स्ट्रिङ लेख्छु, अनि त्यस पछाडि रिजल्ट चाहिँ म यो %d को ठाउँमा प्रिन्ट गर्छु है। अब म के गर्छु, यसलाई रन गर्छु। रन गर्नको लागि यहाँ थिच्ने, यहाँ यसरी के आयो त रिजल्ट 4 भनेर आयो है। सो यसरी चाहिँ हामी के गर्छौँ त भेरिएबलहरूसँग अलिकति डिल गर्न सक्छौँ है। ल अब चाहिँ हामीले I think operators भनेको बुझ्यौँ है। त्यसै गरी अब हामी प्लसको साइडमा मल्टिप्लाई पनि गरौँ न, 2 इन्टु 2 कति गर्नु है, let's do 2 into 10। 2 into 10 गऱ्यो भने के आउँछ त रिजल्ट 20 आउँछ। So let's try to run this, के आउँछ त 20 भनेर पनि रिजल्ट आयो। अब चाहिँ हामी के गर्छौँ भन्दा, अब चाहिँ हामीले यो नि बुझ्यौँ है। अब चाहिँ हामी के गरौँ भन्दाखेरि अझ एउटा गरौँ है, म्याथमेटिकल स्टेटमेन्ट डिभाइड गरौँ। 10 डिभाइडेड बाई 2 के आयो त हाम्रो 5 हुन्छ। सो रिजल्ट हेरौँ, सो के आयो त रिजल्ट नै आयो है। सो हामीले के के गर्यौँ त प्लस गऱ्यौँ, डिभाइड गऱ्यौँ, मल्टिप्लाई गऱ्यौँ। त्यो सँगसँगै हाम्रो एउटा के छ त भन्दाखेरि एउटा मड भन्ने छ। त्यो मडलाई चाहिँ हामी केले दिन्छौँ त पर्सेन्टले दिन्छौँ है। सो यो मड चाहिँ के हो भन्ने कुरा बुझ्थ्यौँ। सो यो मड जुन छ नि, मडले चाहिँ हाम्रो जहिले पनि रिमाइन्डर दिन्छ है। एकचोटि रिमाइन्डर के आउँछ त 0 आउँछ। सो यो म्याथमेटिकल कुरा बुझ्नु भएन भने म एकैछिनमा बुझाइदिन्छु, तर यसको रिजल्ट चाहिँ 0 आउँछ है, म हजुरलाई भनिदिन्छु। सो यो मड चाहिँ यसरी काम गर्छ अनि यसको रिजल्ट 0 आयो। सो यो मड भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ म हजुरलाई बुझाइदिन्छु है। सो हाम्रो यो जुन छ नि, हाम्रो यो प्रोग्रामिङमा चाहिँ एउटा मड भन्ने कन्सेप्ट हुन्छ, अनि यो चाहिँ एकदमै हेल्पफुल हुन्छ क्या। अनि हामी यो मड चाहिँ सीमा के दिन्छौँ त यो पर्सेन्टको साइनले दिन्छौँ। सो यो के हो त मड भन्ने कुरा एकदमै सिम्पल छ, रिमाइन्डर हो क्या। जस्तै अब मैले चाहिँ के गरेँ भन्दाखेरि हामी पहिले पहिले गर्थ्यौँ नि सानो हुँदाखेरि, जस्तै हाम्रो जस्तै यहाँ 10 है डिभाइड बाई 2 आयो अरे है हाम्रो केमा त भन्दाखेरि क्वेसनमा है। सो यो क्वेसनमा के आयो 10 डिभाइडेड बाई 2। त्यतिखेर सानो हुँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि सुरुमा 2 लेख्थ्यौँ अनि यस्तो बनाउँथ्यौँ अनि 10 लेख्थ्यौँ होइन। अनि हामी यहाँ के लेख्थ्यौँ त भन्दाखेरि 2 5 जा 10 भनेर लेख्थ्यौँ है। अनि यहाँ के हुन्थ्यो त माइनस आउँथ्यो, अनि यहाँ सब्ट्र्याक्ट हुन्छ, अनि यहाँ 0 आउँथ्यो है। सो रिमाइन्डर भनेको के हो त, रिमाइन्डर भनेको यहाँ तलको 0 भनेको रिमाइन्डर, यो भनेको चाहिँ हाम्रो के हो त क्वोसेन्ट भन्छौँ, यसलाई चाहिँ हामी के भन्छौँ त रिमाइन्डर भन्छौँ भनेर हामीले सानो क्लासमा पढाएको थियौँ है। एकदमै सानो क्लासमा, यो त धेरै सानो भयो, बट स्टिल यो जुन छ तल आएको त्यसलाई चाहिँ रिमाइन्डर भन्छौँ। अनि मडले चाहिँ जहिले पनि के को रिजल्ट दिन्छ त हाम्रो रिमाइन्डरको रिजल्ट दिन्छ। अझ एउटा क्वेसन गरौँ न त है, अझै मजाले बुझिन्छ। जस्तै let's say योचोटि चाहिँ 15 डिभाइडेड बाई 2 लियौँ है। सो 15 डिभाइडेड बाई 2 लिँदाखेरि हाम्रो के भयो त 2 गर्ने होइन। अनि हामी के गर्छौँ त हामी यहाँ 15 लेख्ने, अनि त्यस पछाडि अब 2 को हामीले अब डिभाइड गर्नु पऱ्यो है। सो के हुन्छ त 2 7 जा 14 हुन्छ। सो हामी के गर्नु त 14 लिने, माइनस गर्ने, अनि हाम्रो के आयो त रिमाइन्डर 1 आयो। सो क्वेसन के हो 7 भयो, रिमाइन्डर के भयो 1 भयो है। सो अब हाम्रो के आउँछ त मड गऱ्यौँ भने, यसरी हामीले गऱ्यौँ भने रिजल्टमा के आउँछ त 1 आउँछ है। एकचोटि त भेरिफाई गरेर नि हेरौँ न हामी के छ र। सो 15 मड 2 गर्दाखेरि के आउँछ त, एकचोटि यसलाई रन गरेर हेरौँ। सो 15 मड 2 गर्दाखेरि रिजल्ट 1 आयो मैले भने जस्तै। अझ एउटा क्वेसन दिन्छु हजुरहरूलाई, यो चाहिँ हजुरहरू सल्भ गर्न खोज्नुहोस् है। सो यो चाहिँ म अलिकति गाह्रो दिन्छु, गाह्रो त भन्दिनँ यार, 233 है डिभाइडेड बाई 10 गरौँ न है, कति आउँदो रहेछ। ल हजुर यो गरेर गर्न खोज्नुहोस् है कति आउँछ भनेर। ल अब चाहिँ यो क्वेसनलाई मैले सल्भ गरेँ है, यसको एन्सर कति आउँछ जस्तो लाग्छ मलाई भन्दाखेरि 3 आउँछ है। यो किन त्यस्तो भयो त भन्दाखेरि हामीले यसको नियरेस्ट सानो नम्बरलाई कतिले चाहिँ मल्टिप्लाई गर्न सक्छौँ त भन्दाखेरि यदि हामीले 23लाई 10ले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त हाम्रो 230 आउँछ है। सो 230 जुन छ 230 र 233मा कति बिचमा रह्यो त 3 रह्यो नि। सो अब हाम्रो के भयो त 3 चाहिँ हाम्रो रिमाइन्डर भयो। अब त्यसरी नै गर्दा हुन्छ, म्याथ बुझ्नु भएको छैन भने, छैन भने पनि अब हजुरहरूले यसरी नै डिभाइड गर्दा हुन्छ है। सो हामी यहाँ डिभिजन सिक्न आएको होइन, since we are here for के त सी प्रोग्रामिङ, त्यही भएर हामी सी प्रोग्रामिङतिर फोकस गर्छौँ होइन। सो यसलाई गर्नुभयो भने रिमाइन्डर के आउँछ त 3 आउँछ है। ल अब चाहिँ एकचोटि के गरौँ त 233 मड 10 गरौँ अनि एकचोटि यसलाई रन गरौँ है। हाम्रो के आयो त रिजल्ट 3 आयो। सो यसरी चाहिँ हामी मड नि गर्न सक्छौँ। मड भनेको के हो भनेर बुझ्नुभयो होला होइन। अब चाहिँ हामी केतिर जान्छौँ त भन्दाखेरि अब चाहिँ हामी एक्सप्रेसनहरूलाई चाहिँ कसरी चाहिँ सी प्रोग्रामिङमा लेख्ने त्योतिर जान्छौँ। जस्तै हाम्रो म्याथमा आउँछ है, म्याथमा के आउँछ भन्दाखेरि हाम्रो एकदमै ठुल्ठुलो आउँछ क्या, जस्तै 2x है, 2x plus 4 equals to 3 जस्तो लाइन आउँछ है। जस्तै एउटा एकदमै लिनियर इक्वेसन आइदिन्छ क्या। यस्तो इक्वेसनलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ, अब स्पेसली हामी यसलाई चाहिँ कसरी लेख्न सक्छौँ जस्तो कुराहरू आउँछ क्या। सो त्यो कुरा चाहिँ हामी लेख्न खोज्छौँ है, कसरी लेख्ने भनेर। त्यसै गरी अर्को हाम्रो क्वेसन हुनसक्छ 4x होइन, यसको माथि स्क्वायर नै हुन्छ नि, 4x square है, यस्तो क्या 4x square plus 4 भनेर पनि हुनसक्छ है। जस्तो यो भन्नु चाहिँ के खोजेको भन्दाखेरि 4x स्क्वायर प्लस 4 पनि हुनसक्छ नि हाम्रो क्वेसनमा। सो यो स्क्वायर चाहिँ कसरी लेख्ने हैन, अनि त्यसै गरी हाम्रो यो 2x लाई कसरी लेख्ने कोडमा, त्यो सब कुरा पनि हामीले सिक्नुपर्छ है। एक्सप्रेसनहरूलाई चाहिँ कसरी चाहिँ सीमा लेख्ने त्यो पनि सिक्नुपर्छ। सो त्यो लेख्न केही पनि गाह्रो छैन, म हजुरलाई सिकाइदिन्छु है। जस्तै हामी यहाँ 2x plus 4 गर्छौँ नि है, 2x plus 4 भनेको चाहिँ के हो त भन्दाखेरि 2 इन्टु एक्स है प्लस 4 भनेको हो नि हाम्रो केमा त भन्दाखेरि म्याथमा पनि यही त हो नि। हामीले सबसे सुरुमा के गर्छौँ भन्दाखेरि यो 2 र एक्सको बिचमा त एउटा मल्टिप्लाई छ भन्ने त हजुरलाई थाहा नै हुन्छ होला हैन। सो यो जेड जस्तो देखे पनि यो 2 हो है। सो के हो त 2 इन्टु एक्स प्लस 4 है। सो हामी के गर्नुपर्छ त भन्दाखेरि यो 2 इन्टु एक्स प्लस 4लाई मैले अघि मल्टिप्लाईलाई चाहिँ के भनेर सिकाएको थिएँ त 2 स्टार हुन्छ यहाँ हैन, अनि स्टार एक्स प्लस 4 लेख्छौँ क्या हामीले। सो हामीले के चाहिँ गर्नु पर्यो त 2x plus 4 लेख्नको लागि हामीले यसरी लेख्नु पर्यो क्या। सो यो चाहिँ हाम्रो के भयो त एक्सप्रेसन कसरी लेख्ने भयो क्या सीमा है। त्यसै गरी अब हाम्रो त एकदमै लामो लामो पनि आउन सक्छ। जस्तै हाम्रो चाहिँ के आउन सक्छ भन्दाखेरि 4x square plus 4 भन्ने एउटा उयो एक्सप्रेसन आउन सक्छ। त्यसको लागि हामी के गर्छौँ, एकदमै सिम्पल छ। यो भनेको के हो त भन्दाखेरि 4 into x into x plus 4 हो नि त हैन। सो हामी के गर्छौँ त भन्दाखेरि यसको हामीले यसरी ब्राकेट्स दिन्छौँ हैन, अनि हामी के गर्छौँ त 4 स्टार एक्स स्टार फेरि एक्स प्लस 4 दिन्छौँ क्या हामी। सो हामीले यो मल्टिप्लाईको सट्टा के लेख्ने मात्र हो त, हामीले यहाँ स्टार लेख्ने। सो यो बुझ्नु भयो भने केही छैन, म कोडमा नै लेख्छु है कसरी गर्ने भनेर। सो यो चाहिँ हामी कोडमा लेख्न खोजौँ न के चाहिँ रहेछ भनेर। त्यसको लागि सबसे सुरुमा let's declare एउटा एक्स भन्ने इन्टिजर भेरिएबल। सो एक्स भन्ने यो के हो त एउटा इन्टिजर भेरिएबल हो। अनि हामी अझै एउटा के पनि डिक्लेयर गर्छौँ त रिजल्ट भन्ने पनि इन्टिजर भेरिएबल डिक्लेयर गर्छौँ। अब हामी चाहिँ के चाहिँ गर्न खोजिरहेछौँ भन्दाखेरि यसको सल्युसन जुन आउँछ नि, हाम्रो सल्युसन जुन आउँछ त्यो सल्युसन चाहिँ हामी है रिजल्टमा स्टोर गर्छौँ हैन। केमा स्टोर गर्छौँ त रिजल्टमा स्टोर गर्छौँ, रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्छौँ। अनि हाम्रो एउटा एक्स भन्ने जुन छ नि भेरिएबल, त्यो एक्स भन्ने भेरिएबलको पनि एउटा के दिन्छौँ त भ्यालु दिन्छौँ। भन्न खोजेको मतलब हाम्रो यहाँ एक्स भन्ने भेरिएबल एउटा हुन्छ अनि अर्को रिजल्ट भन्ने भेरिएबल हुन्छ। अनि रिजल्टभित्र चाहिँ हामी के लेख्छौँ त भन्दाखेरि 4 को स्क्वायर है, 4 को स्क्वायर 4 दुईटा एक्स हैन, अनि यसरी ब्राकेट्स 4x square लेख्यौँ, त्यस पछाडि प्लस 4 गर्छौँ। अनि त्यस पछाडि के आउँछ त हाम्रो रिजल्टमा, हाम्रो यो रिजल्टमा हाम्रो एउटा इन्टिजर भ्यालु आउँछ जुन चाहिँ यसको के हुन्छ रिजल्ट हुन्छ। अब हामीले चाहिँ यहाँ यत्तिकै यसलाई प्रिन्ट गर्न खोज्यौँ भने इरर आउँछ, किनभने एक्सको भ्यालु के हो भनेर हामीले कम्प्युटरलाई दिएको छैनौँ। सो एक्सको भ्यालु अहिलेको लागि म के दिन्छु त 4 दिन्छु है। सो एकचोटि यसलाई रन गरेर हेरौँ के आयो त 68 आयो। किन 68 आयो त भन्दाखेरि 4 इन्टु 4 इन्टु 4 के हो त 4 को क्युब भयो है। सो 4 को क्युब के हुन्छ त 64 हुन्छ है। सो 4 को क्युब 64 प्लस 4 के हुन्छ त 68 हुन्छ। अनि यसलाई प्रिन्ट गर्दाखेरि यहाँ के आउँछ त 68 आउँछ। सो यसरी चाहिँ हामीले जुन एक्सप्रेसनहरू हुन्छ नि हाम्रो ठुल्ठुलो म्याथमेटिकल एक्सप्रेसन, त्यो पनि हामी केमा लेख्न सक्छौँ त हाम्रो कोडमा लेख्न सक्छौँ। अब धेरै हुन्छ है एक्सप्रेसन त। अब हाम्रो म्याथमा त कस्तो कस्तो आउन सक्छ भन्दाखेरि 20x divided by y cube होइन, त्यसै गरी plus 30z divided by p square, यस्तो यस्तो पनि एक्सप्रेसन त हुनसक्छ है। योभन्दा कडा कडा एक्सप्रेसन पनि आउन सक्छ है। पछि त हाम्रो अब म्याथमा माथि माथिको कन्सेप्ट हुन्छ नि, हायर क्लासेसहरूको कन्सेप्ट, डेरिभेटिभहरू होइन, पार्सियल डिफ्रेन्सिएसन, इन्टिग्रेसन, त्यो सब पनि हुन्छ। तिनीहरू सब चाहिँ हामीले नर्मली लेख्न सक्दैनौँ, तर गर्न चाहिँ सकिन्छ। But will focus on basic expressions है। सो अहिलेको लागि चाहिँ हामीले यो एउटा क्वेसन भयो, यो चाहिँ हजुरले गर्न खोज्नु पर्यो है। सो अब म सल्भ गर्छु, भिडियो पज गरेर ट्राई गर्नुहोस् अनि म सल्भ गर्छु है। ल अब चाहिँ म यो क्वेसन सल्भ गर्दैछु। सो एकदमै सिम्पल छ यो कसरी गर्ने भनेर हैन। सबसे सुरुमा हामी के गर्छौँ त भन्दाखेरि 20x भनेकोमा फोकस गर्छौँ है। त्यसमा 20x के छ त 20x छ है। सो हामी सबसे सुरुमा के लेख्छौँ त यहाँ भन्दाखेरि रिजल्टभित्रै लेख्थ्यौँ न हैन, सजिलो हुन्छ, भेरिएबल पछि डिक्लेयर गरौँला। सो 20x भनेको 20 इन्टु एक्स हो हैन। हामीले 20x मात्रै लेख्न मिल्दैन, यसरी 20x लेख्यौँ भने के आउँछ त्यसरी इरर आउँछ। सो हामी के गर्छौँ 20 इन्टु एक्स दिन्छौँ, एउटा सेमिकोलन दिइराख्छु है। सो के भयो त सबसे सुरुमा 20x को पार्ट भयो। अब डिभाइड केले गरेछ त वाइ क्युबले डिभाइड गरेछ। सो हामी के गर्छौँ त एउटा स्ल्यास दिन्छौँ यहाँ है। स्ल्यास भनेको के हो त हाम्रो डिभिजन भयो। अनि के गर्छौँ त वाइलाई तिनचोटि मल्टिप्लाई गर्छौँ, वाइ क्युब भनेको त्यही त हो नि, तिनचोटि मल्टिप्लाई गर्ने है। सो यसमा इरर किन देखाइरहेछ त भन्दाखेरि हाम्रो why declare भएको छैन, त्यही भएर इरर देखाइरहेछ। त्यही भएर हामी के गर्छौँ त वाइ भन्ने पनि एउटा इन्टिजर भेरिएबल डिक्लेयर गर्छौँ। त्यसपछि हाम्रो यहाँ इरर गयो। अब हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो एउटा पार्ट भयो क्या, एउटा पार्ट भनेको हाम्रो यत्तिको पार्ट भयो। त्यसपछि अब हामीले प्लस दिनुपर्छ, तर अब मैले यहाँ यत्तिकै प्लस दिन्न है। यत्तिकै प्लस दियो भने अब यस्तो हुन्छ क्या, यहाँ जे लेख्छु नि म, यो र यो एड भएको हो कि हुने कि सुरुमा यो र यो हुने हो भन्ने हुन्छ नि त है। मैले भन्न खोजेको चाहिँ अब म जुन एक्सप्रेसन लेख्न आँटेको छु हाम्रो 30 जेड है। सो म यहाँ चाहिँ 30 जेड लेखिहाल्छु, 30 इन्टु जेड लेख्छु अनि यसलाई पनि ब्राकेटमा दिन्छु है। सो यसमा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ जेडमा पनि इरर आयो, किनभने हामीले यसलाई पनि के गरेको छैनौँ त, डिक्लेयर गरेको छैनौँ होइन। सो यसो हेर्दाखेरि प्लस जब गर्छु नि, अब हजुरहरूलाई कन्फ्युजन हुनसक्छ होइन, सुरुमा के गर्ने त, सुरुमा यसलाई र यसलाई एड गर्ने कि सुरुमा सल्भ गर्दाखेरि यसलाई र यसलाई गर्ने भन्ने क्वेसन हुनसक्छ है। सुरुमा कम्प्युटरले चाहिँ अभियसली हाम्रो डिभिजन रुल फोकस गर्छ है, हाम्रो यो धेरै रुलहरू छ, त्यो रुलहरू अनुसार के गर्छ त, सुरुमा डिभाइड गर्ने कि सुरुमा एड गर्ने अनुसार कि त यो एड गर्छ कि त यो सुरुमा डिभाइड गर्छ। तर हाम्रो रुलले चाहिँ के भन्छ त, हाम्रो जुन हायर प्रायोरिटीको ओपरेसनहरू जुन हुन्छ त्यसलाई चाहिँ फोकस गर्छ, जस्तै मल्टिप्लाई डिभाइडहरूलाई फोकस गर्छ सुरुमा, अनि त्यस पछाडि चाहिँ केतिर जान्छ त, प्लसतिर जान्छ है। तर यदि हामीले यसरी ब्राकेट्स दियौँ भने चाहिँ केलाई फोकस गर्ने हो भन्ने कुरा चाहिँ चेन्ज हुन्छ। जस्तै ब्राकेट्स यसरी दियौँ भने है के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो यो वाइवाइवाई मल्टिप्लाई हुन्छ होइन, अनि 20x सुरुमा मल्टिप्लाई हुन्छ, 30 जेड मल्टिप्लाई हुन्छ सबसे सुरुमा, किनभने यो के भित्र छ त, ब्राकेट्सभित्र छ है। त्यसपछि के रुल फलो गर्न थाल्छ, त्यो ओपरेटरको रुल फलो गर्न थाल्छ। सो ओपरेटरको रुलमा फोकस नगरिकन म चाहिँ के गर्छु त, अझै एउटा यसमा ब्राकेट दिन्छु, किनभने हामीलाई चाहिएको त यो हो नि त। सुरुमा त हामीले के चाहिएको छ भन्दाखेरि यिनीहरू मल्टिप्लाई होस् होइन, यिनीहरू चाहिँ सबसे सुरुमा चाहिँ हाम्रो के होस् त, सल्भ होस्, त्यस पछाडि त्यो रिजल्ट जुन आउँछ त्यसलाई एड गरेर हामीलाई योसँग एड गर्नु छ भन्ने चाहना छ नि त। सो हामी के गर्छौँ त, सुरुमा यतिलाई चाहिँ ब्राकेटमा ल्याइदिन्छौँ, अनि यतिलाई पनि ब्राकेट्समा ल्याइदिन्छौँ, अनि तिनीहरूको रिजल्ट जुन हुन्छ तिनीहरूको रिजल्टलाई चाहिँ लास्टमा एड गरिदिन्छौँ। सो भन्न के खोजेको म देखाइदिएँ है। सो यहाँ हामीले 30 जेड लेख्यौँ है, 30 जेड लेखिसक्यौँ यहाँ यसरी। सो अब चाहिँ के गर्छु त भन्दाखेरि अब चाहिँ यहाँ पी स्क्वायर पनि लेखिदिन्छु है। सो यहाँ सबसे सुरुमा हामी के गर्छौँ त, एउटा पी भन्ने इन्टिजर भेरिएबल डिक्लेयर गर्ने, अनि हामी डिभाइड केले गर्ने त, पी स्क्वायरले गर्ने, जुन चाहिँ म केमा लेख्छु त, ब्राकेट्सभित्र लेख्छु। सो यसलाई पनि मैले के लेखेँ त, ब्राकेट्सभित्र लेखेँ। सो यसलाई ब्राकेट्सभित्र लेखेपछि के भयो त भन्दाखेरि यति जुन छ यो छुट्टै टर्म भयो, यति जुन छ त्यो छुट्टै टर्म भयो है। सो यति टर्म र यति टर्म चाहिँ के हुने भयो त, गएर एड हुने भए। सो हजुरले यति चाहिँ बुझ्नुभयो होला। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, हाम्रो लेख्न सक्छौँ हामीले हाम्रो एक्सप्रेसन। अनि यहाँ एउटा कुरा हेर्न सक्नुहुन्छ, हामीले एक्स वाइ जेड र पी जुन छ नि त्यो चाहिँ छुट्टै छुट्टै लाइनमा यसरी डिक्लेयर गरिरहेको छौँ। यसरी गर्नुभन्दा पनि बेस्ट वे चाहिँ के हो त भन्दाखेरि हामीले यसरी कमा दिएर पनि डिक्लेयर गर्न सक्छौँ क्या है। सो यसरी हामीले कमा दिएर पनि के गर्न सक्छौँ, डिक्लेयर गर्न सक्छौँ। अनि डिक्लेयर गरेपछि के हुन्छ त, हामीले यसरी एक्सप्रेसनमा कुनै पनि भेरिएबल युज गर्न सक्छौँ। अब अभियसली यत्तिकै मैले रन गरेँ भने इरर आउँछ, किनभने हामीले वाइ जेड र पीको भ्यालु दिएको छैनौँ। त्यही भएर हामी के गर्छौँ त, वाइको पनि भ्यालु दिन्छौँ एउटा होइन, जेडको पनि भ्यालु दिन्छौँ होइन एउटा, त्यसै गरी पीको पनि एउटा ऱ्यान्डम भ्यालु दिन्छौँ 1, त्यसै गरी पीको पनि एउटा ऱ्यान्डम भ्यालु दिन्छौँ 1 है। त्यसलाई मैले सेभ गरेँ है, अनि एकचोटि रन गरेर हेरौँ रिजल्ट के आउँछ हेरौँ है। सो रिजल्ट के आयो त, 180 आयो। सो यो चाहिँ थियो हाम्रो अरिथमेटिक ओपरेटर्सको कन्सेप्ट होइन। अब चाहिँ हामी केतिर जाऊँ त भन्दाखेरि एउटा रिलेसनल ओपरेटर भन्ने छ क्या है। सो रिलेसनल ओपरेटर पनि हेरिहालौँ। सो के हो त रिलेसनल ओपरेटर, एकदमै सिम्पल छ है। सो रिलेसनल ओपरेटर चाहिँ हाम्रो अघि नै अस्ति नै मैले भनेको थिएँ नि, एउटा ट्रु नभए फल्स भन्ने कुरा हुन्छ भनेर। रिलेसनल ओपरेटरमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रिजल्ट जहिले पनि ट्रु नभए फल्समा आउँछ। भन्न खोजेको मतलब चाहिँ के त है, त्योतिर फोकस गरौँ हामी। सो यदि कुनै पनि कन्डिसन है, कन्डिसन भनेको चाहिँ के हो त भन्दाखेरि यदि राम चाहिँ ह्याप्पी छ है, राम के ह्याप्पी छ, राम ह्याप्पी छ, रियलमै ह्याप्पी छ भने चाहिँ यो कन्डिसन जुन छ नि त्यो कन्डिसन चाहिँ के आउँछ त, हाम्रो ट्रु आउँछ। तर यदि राम रोइरहेछ भने के आउँछ त, हाम्रो यो फल्स हुन्छ क्या। सो यो कन्डिसन भनेको त्यति मात्रै हो, खासै केही पनि गाह्रो छैन। अहिले चाहिँ हामी रिलेसनल ओपरेटर्स पढिरहेको छौँ, त्यसले चाहिँ केतिर फोकस गर्छ त भन्दाखेरि भेरिएबलहरूको रिलेसनमा फोकस गर्छ। के भेरिएबलहरू दुईवटा इक्वल छन् त, कि भेरिएबलहरू सानो छ ठुलो छ के छ भन्ने कुरातिर फोकस गर्छ है। जस्तै मैले एउटा कन्डिसन दिएँ, कन्डिसनल बुझाइरहेको छु, कन्डिसनहरू चाहिँ कसरी बुझ्ने भनेर बुझाइरहेको छु। यदि एउटा स्टेटमेन्ट ट्रु छ भने मतलब एउटा कुनै पनि एउटा जुन यहाँ लेखेको हुन्छ एउटा एक्सप्रेसन नभए कुनै पनि स्टेटमेन्ट यदि राइट छ क्या, करेक्ट छ भने के आउँछ त? जहिले पनि हाम्रो यसरी यहाँ ट्रु आउँछ। तर यदि फल्स छ भने चाहिँ के आउँछ? नभए रङ छ भने फल्स भनेर आउँछ क्या। त्यो बुझ्नुभयो होला है। जस्तै सिम्पल स्टेटमेन्टहरू पनि हुन्छ है। सिम्पल स्टेटमेन्ट जस्तै के 2 इक्वल्स टु 2 भन्ने एउटा क्वेसन हुनसक्छ हैन। जस्तै यो पनि एउटा के हो त? कन्डिसनल स्टेटमेन्ट हो। यदि यो ट्रु हो भने चाहिँ के हुन्छ त? पनि ट्रु आउँछ। तर यदि यो फल्स हो भने के हुन्छ त? फल्स हुन्छ। तर यो के हो? फ्याक्चुअल इन्फर्मेसन, यो करेक्ट छ, त्यही भएर हामी के गर्छौँ त? ट्रु लेख्छौँ। सो यो चाहिँ के भयो त? हाम्रो कन्डिसनको बेसिक कन्सेप्ट हो। कन्डिसनमा हामी अलिकति पछि फोकस गर्छौँ, तर अहिले चाहिँ केतिर जाऊँ त भन्दाखेरि हाम्रो रिलेसनल ओपरेटर्सतिर जाऊँ है। सो रिलेसनल ओपरेटरमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इक्वल्स टुको कन्सेप्ट हुन्छ हैन। सो इक्वल्स टुको कन्सेप्ट मैले अघि भर्खर भनेको थिएँ है। इक्वल्स टुको कन्सेप्टमा के छ त भन्दाखेरि यदि 2 इक्वल्स टु 2 भयो भने चाहिँ हाम्रो ट्रु आउँछ है रिजल्टमा, त्यति कुरा बुझ्नुभयो होला है। त्यसै गरी अब हाम्रो के हुन्छ त, यसलाई चाहिँ हामी के भन्छौँ भन्ने कुरा भनिदिन्छु है। यसलाई चाहिँ हामी is equal to भनेर भन्छौँ, मतलब is equal to भनेर भन्छौँ है। सो के यिनीहरू इक्वल छ नि त भनेर सोधेको क्या, is equal to भनेको। सो जस्तै अब हाम्रो जुन छ नि नम्बरमा मात्रै हुँदैन, जस्तै क्यारेक्टरहरूमा नि हुनसक्छ। क्यारेक्टर जहिले पनि एउटाले मात्र दिने भनेर भनेको थियो है। जस्तै कि ए चाहिँ एसँगै इक्वल छ भन्ने हाम्रो पछि कन्डिसन आउन सक्छ है। ट्रु छ, त्यही भएर हाम्रो रिजल्ट के आउँछ त? यसको हाम्रो रिजल्ट चाहिँ ट्रु आउँछ क्या। सो यो चाहिँ के भयो त? यिनीहरू चाहिँ भयो हाम्रो is equal to वाला रिलेसनल ओपरेटर भयो क्या यो चाहिँ है। त्यसै गरी अब यदि मैले यहाँ ए र सीलाई कम्पेयर गरेँ भने चाहिँ के आउँछ त्यहाँ? फल्स आउँछ, किनभने ए र सी के हो त? छुट्टै छुट्टै क्यारेक्टर हो हैन। सो यिनीहरू चाहिँ के भयो त? एउटा काइन्ड अफ कन्डिसनल स्टेटमेन्ट भयो है। सो कन्डिसनल स्टेटमेन्ट के हो भन्ने कुरामा अलिकति पछि फोकस गर्छौँ, तर अरू कुरातिर पनि ध्यान दिउँ। अहिले चाहिँ हामी रिलेसनल ओपरेटरमा ध्यान दिउँ है। ल जस्तै is equal to भइगयो है। Now let's go to एउटा ग्रेटर देन भन्ने पनि सिम्बल हुन्छ है। सो ग्रेटर देन भनेको चाहिँ हाम्रो यो सिम्बल हो। सो ग्रेटर देनले चाहिँ के भेरिफाई गर्छ त भन्दाखेरि greater than always verifies if the number on the left, यदि नम्बर जुन लेफ्टतिरको नम्बर जुन हुन्छ त्यो चाहिँ राइटतिरको नम्बरभन्दा ठुलो छ कि छैन भनेर भेरिफाई गर्छ। यदि 3 चाहिँ 2 भन्दा ग्रेटर छ भने के हुन्छ त यहाँ? ट्रु भनेर आउँछ है। तर यदि यो फल्स हो भने चाहिँ के हुन्छ त? फल्स हुन्छ। तर यो ट्रु हो चाहिँ के हुन्छ त? ट्रु हुन्छ है। सो भनेको बुझ्नुभयो होला। सो ग्रेटर देन साइन जुन छ नि यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यसले चाहिँ दुईवटा नम्बर कम्पेयर गरेर यिनीहरूको रिलेसन अनुसार एउटा रिजल्ट दिन्छ है। जस्तै अब त्यसै गरी अब हाम्रो 5 नै हुनसक्छ हैन, अनि यतापट्टि 10 हुनसक्छ। सो यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि यतिखेर चाहिँ हाम्रो यो कन्डिसन के हो त? फल्स हो, किनभने अभियसली 10 चाहिँ के हुन्छ त? ठुलो हुन्छ नि त 5 भन्दा त, त्यही भएर यो फल्स आउँछ। किन त भन्दाखेरि ग्रेटर देनले जहिले पनि के गर्छ त? ठुलोपट्टिको नम्बर, मतलब ठुलो नम्बर छ कि छैन भन्ने मात्र भेरिफाई गर्ने हो क्या। सो बुझ्नुभयो होला। अब ग्रेटर देन कसरी याद राख्ने है भन्दाखेरि यदि यो जुन छ नि, यो जुन खुलेको छ यो आ परेको जुन छ नि हाम्रो यो यसको साइनको है, यदि यतापट्टि चाहिँ फर्किया छ भने, यो यतापट्टि लेफ्टतिर फर्किया छ भने यो के हो त? ग्रेटर देनको भयो। जस्तै यो बेसिकली यताको ठाउँ ठुलो छ नि त है। सो जहिले पनि ग्रेटर देनमा के हुनु पर्यो त भन्दाखेरि यतापट्टिको साइड चाहिँ ठुलो साइड चाहिँ ठुलै नम्बरतिर फर्केको हुनु पर्यो, अनि सानो साइड जुन छ नि, यत्रो सानो साइड जुन छ त्यो सानो चाहिँ सानैतिर फर्केको हुनु पर्यो है। सो यसरी चाहिँ याद राख्न सक्नुहुन्छ। त्यसै गरी लेस देनमा चाहिँ के हुन्छ त भन्दाखेरि लेस देनमा चाहिँ हामीले यतापट्टि चाहिँ के हुन्छ त? लेफ्टपट्टि चाहिँ के हुन्छ त? लेफ्टपट्टि सानो हुन्छ है। यो चाहिँ के भयो त? यो चाहिँ हाम्रो लेस देन भयो। अनि त्यसै गरी हाम्रो यतापट्टि चाहिँ के हुन्छ त? ठुलो हुन्छ। बेसिकली भन्दाखेरि यो ठुलो जुन छ नि यो ठुलो चाहिँ ठुलोपट्टि फर्किया छ अनि सानो चाहिँ सानोपट्टि फर्किया छ भने के हुन्छ त? ट्रु हुन्छ क्या, नभए फल्स हुन्छ। अब यो चाहिँ मैले एउटा टिप दिएको है, कसरी चाहिँ याद राख्न सक्नुहुन्छ हजुरहरूले त्यो सिम्बलहरूको आइकन कसरी याद राख्नुहुन्छ भन्ने कुरा चाहिँ मैले हजुरलाई सम्झाइदिएको है। र अब चाहिँ हाम्रो यो लेस देन र ग्रेटर देनको कन्सेप्ट बुझ्नु होला। त्यसै गरी अर्को एउटा कन्सेप्ट आउँछ लेस देन अर ग्रेटर देनसँग रिलेटेड। त यसमा के हुन्छ त? Less than or equal to भन्ने कन्सेप्ट हुन्छ है। So less than or equal to भन्ने कन्सेप्ट चाहिँ एकदमै सिम्पलै छ है। यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि दुईवटा नम्बर लिन्छौँ, let's say 2 र 3, अनि के यो लेस देन छ र इक्वल छ भनेर सोध्छ क्या। यसले चाहिँ के सोधिरहेको छ भन्दाखेरि दुईवटा कन्डिसन सोधिरहेको छ। एउटा चाहिँ के यो सानो छ कि इक्वल छ त भनेर सोधिरहेको छ। यदि यो सानो छ भने चाहिँ के आउँछ त्यहाँ? ट्रु आउँछ। नभए यो इक्वल छ भने पनि ट्रु आउँछ। दुइटै भयो भने पनि के आउँछ त? इक्वल आउँछ। तर दुइटै हुँदैन है मोस्ट प्रोबेबली। के हुन्छ त? कि त लेस देन हुन्छ कि त इक्वल टु हुन्छ हैन। सो कि त लेस देन आयो, जस्तै यसमा 3 भन्दा त 2 सानो छ नि त, त्यही भएर यहाँ के आउँछ त? यहाँ ट्रु आउँछ। त्यसै गरी अब यदि यहाँ मैले 3 लेखेँ भने एउटै कन्डिसनमा हामीले चेक गर्न सक्छौँ क्या। यो चाहिँ कसरी चाहिँ एउटै कन्डिसनमा चेक गर्ने के हो भन्ने कुरा चाहिँ हामी पछि प्रोग्राममा इम्प्लिमेन्ट गरेपछि बुझ्छौँ हैन। तर अहिलेको लागि चाहिँ के बुझ्नु त भन्दाखेरि हामी दुईवटा नम्बरहरू के गरिरहेको छौँ त, तिनीहरूको रिलेसन हेरिरहेको छौँ। अनि रिलेसन अनुसार के आउँछ त, एउटा रिजल्ट आउँछ, कि त ट्रु कि त फल्स है। सो यिनीहरू चाहिँ के भयो त, रिलेसन अपरेटर भयो। त्यसै गरी मैले यो less than or equal to भने जस्तै एउटा greater than or equal to पनि हुन्छ हैन। यसरी greater than or equal to कि यो 10 चाहिँ 5 भन्दा ग्रेटर छ भन्ने हुन्छ हैन। यदि यो ट्रु हो भने ट्रु हुन्छ है, यो ट्रु हो त्यसरी ट्रु भयो। त्यसै गरी यो चाहिँ हाम्रो के भयो त, रिलेसनल अपरेटर भयो। अनि यो रिलेसनल अपरेटर चाहिँ पछि हामी इफ कन्डिसनमा चलाउँछौँ हैन। यो इफ कन्डिसनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ब्र्याकेट्सभित्र हामी एउटा केही पनि कन्डिसन हाल्छौँ हैन। जस्तै के ए चाहिँ बी भन्दा ग्रेटर छ जस्तो कन्डिसन हाल्छौँ। अनि यदि हो ए चाहिँ बी भन्दा ग्रेटर छ भने चाहिँ हामी के गर्छौँ त, हामी हाम्रो यो कर्ली ब्र्याकेट्सभित्र सर्टेन कोड हुन्छ अनि त्यो कोड चाहिँ हामी के गर्छौँ त, रन गर्छौँ क्या। सो योतिर चाहिँ हामी अहिले फोकस नगरौँ, यो चाहिँ हाम्रो if condition हो, यो चाहिँ हामी पछि पढ्छौँ है। सो हामी के गर्छौँ त भन्दाखेरि अहिलेको लागि चाहिँ let's move on to अर्को टाइप अफ अपरेटर, त्यसलाई भन्छौँ हामी लजिकल अपरेटर्स है। सो लजिकल अपरेटर्समा चाहिँ हाम्रो एक दुईवटा टाइप्स हुन्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई भन्छौँ हामी एन्डको लोजिक अपरेटर्स हैन। त्यसै गरी यसलाई भन्छौँ हामी के त, अरको लजिक अपरेटर। सो सीमा चाहिँ एन्डको लोजिक अपरेटर यो भयो है, दुईवटा एन्ड लेख्ने बेसिकली दुईवटा एम्परस्यान्ड दिने हैन। सो अनि अर्को चाहिँ के हुन्छ त, दुईवटा यस्तो हाम्रो जुन छ नि स्ट्रेट लाइन जस्तो टाइपको एउटा सिम्बल छ है, यो पनि हजुरले खोज्न सक्नुहुन्छ किबोर्डमा है। सो यो चाहिँ के हो त, हाम्रो अरको भयो। सो यदि हजुरले एन्ड र अर पढ्नु भएको छैन भने चाहिँ म नेक्स्ट ट्युटोरियलमा के गर्छु त, एन्ड र अर पढाउँछु। अनि एन्ड र अर पढाएपछि चाहिँ let's go towards logical operators. अनि लोजिकल अपरेटर पछि चाहिँ अर्को ट्युटोरियलमा चाहिँ हामी इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्सहरू पनि पढ्नुपर्छ। अहिलेको लागि चाहिँ के बुझ्नु त भन्दाखेरि अहिलेको लागि चाहिँ यिनीहरू चाहिँ के हो त, एन्ड अपरेटर हो अनि अर अपरेटर हो भनेर बुझ्नुहोस् है। हजुरले एन्ड र अर नबुझिकन हजुरले I think यो अपरेटर बुझ्न सक्नुहुन्न। So let's wait for next tutorial, जुनमा चाहिँ म के पढाउँछु त, एन्ड र अर पढाउँछु। आजको ट्युटोरियलमा हामीले के बुझ्यौँ त भन्दाखेरि रिलेसनल अपरेटर र अरिथमेटिक अपरेटर्सहरू हामीले बुझ्यौँ है। सो एउटा के गर्छु त भन्दाखेरि म एउटा के दिन्छु त, सिम्पल क्वेसन दिन्छु अनि जानुपर्छ है। त्योभन्दा अगाडि एकचोटि म सिम्पली है ट्राई गर्छु एउटा कुरा है, यो चाहिँ एक्सपेरिमेन्टल टाइपको भयो, but let's go to this है। ल अब चाहिँ के गरौँ भन्दाखेरि if condition बुझ्न खोजौँ है, अपरेटर्समै सिम्पलै छ, केही छैन। सो हामी के गर्छौँ त भन्दाखेरि अघि मैले ट्रु फल्स भनेको थिएँ नि, ट्रु फल्स सुरुमा भेरिफाई हुन्छ क्या। के हुन्छ त भन्दाखेरि यदि यो ट्रु भयो भने चाहिँ है, यो ट्रु भयो भने, यो कन्डिसन चाहिँ ट्रु भयो भने के हुन्छ त भन्दाखेरि यहाँभित्रको कोड रन हुन्छ क्या। जस्तै के हुन्छ त भन्दाखेरि यदि 10 चाहिँ 5 भन्दा ग्रेटर नभए इक्वल छ भने चाहिँ हाम्रो यहाँभित्रको कोड रन हुन्छ है। र अब म हजुरलाई के दिन्छु त भन्दाखेरि एक दुईवटा क्वेसन दिन्छु, अन्त क्वेसनलाई कुन चाहिँ रन हुन्छ कुन चाहिँ रन हुँदैन भन्ने कोही लेख्नु है, आफ्नो जहाँ लेख्न मन छ त्यहाँ। सो यो चाहिँ के हुन्छ त, यो हाम्रो रन हुन्छ है। सो के गर्ने त, मैले यहाँ रन्स भनेर लेखिदिएँ है, यो चाहिँ रन हुन्छ। ल अब के गर्छु त, अझ एउटा म if condition दिन्छु, इफ लेख्ने, त्यस पछाडि के हुन्छ, इफ कन्डिसनको लागि अझ एउटा क्वेसन दिएँ, के दिएँ त, 5 greater than or equal to 10 भन्ने क्वेसन दिएँ हजुरहरूलाई है। ल त्यसपछि अझ एउटा क्वेसन दिन्छु म, के त भन्दाखेरि इफ है, अनि के हुन्छ त भन्दाखेरि if is 15 into 2 हैन, यसलाई म ब्राकेट्स दिनु पर्यो, अनि greater than or equal to 20 है। अनि के यो इफ भित्रको कोड रन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूले लेख्नु पर्यो। ल यो गर्न खोज्नुहोस् त, ट्राई गर्नुहोस् भिडियो पज गरेर रन हुन्छ कि हुँदैन भनेर है। र यो चाहिँ के हुन्छ त, अभियसली यो रन हुँदैन। किन रन भएन त भन्दाखेरि किनभने हाम्रो 5 जुन हुन्छ त्यो जहिले पनि 10 भन्दा सानो हुन्छ। अनि यसले के सोधिरहेछ त, यो चाहिँ greater than or equal to भनेर सोधिरहेछ है। So greater than or equal to भएकोले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो कोड रन हुँदैन यहाँभित्रको। सो इफको कन्डिसन त्यही हो, यदि यहाँको कन्डिसन राइट छ भने चाहिँ यहाँभित्रको कोड रन हुने हो, नभए रन नहुने है। त्यसै गरी हाम्रो यहाँ सेकेन्ड क्वेसन छ, सेकेन्ड एक्सप्रेसन भेरिफाई गरौँ ट्रु आउँछ कि फल्स भनेर हैन। सो के हुन्छ त, 15 इन्टु 2 अभियसली 30 हुन्छ है। अनि 30 के 20 भन्दा ठुलो हो त, अभियसली 30 चाहिँ 20 भन्दा ठुलो हो, त्यही भएर हाम्रो के हुन्छ त, यो यहाँको भित्रको कोड रन हुन्छ। सो यसरी चाहिँ हामीले if statement के गर्छौँ त भन्दाखेरि चलाउँछौँ हैन। If statement हामी अझै फोकस गरेर अलिक पछि पढ्छौँ है, एन्ड रिलेसनल अपरेटर बुझेपछि है। अहिलेको लागि चाहिँ यति है। अनि नेक्स्ट ट्युटोरियलमा चाहिँ हामी अझै सीको कोड गर्छौँ। यो अलिकति कन्सेप्चुअल भयो किनभने हामीलाई अपरेटर्सको बारेमा बुझ्नुपर्ने थियो हैन। अब नेक्स्ट ट्युटोरियलमा चाहिँ हामी एन्ड र अर पढ्छौँ, त्यो पनि कन्सेप्चुअल नै छ अलिकति हैन। अनि रिलेसनल अपरेटर पढेर अरू के के पढ्नुपर्छ त्यो ट्युटोरियलमा नि हेरौँला हैन। हामी मोस्ट प्रोबब्ली त्यतिखेर पनि इन्क्रिमेन्टल र डिक्रिमेन्टल अपरेटर्स, नभए इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्सहरू पनि पढ्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन। अनि त्यसले कोडहरू पनि एकदमै सानो बनाउँछ, धेरै कुरा पढ्न बाँकी छ, बट बिस्तारै जाऊँ, हेर्दै जाऊँ है। ल thank you so much for watching अनि see you in the next one.